पानी पानी त अमिलो छ न त गुलियो। एकचोटि खाएपछि झ्याप्प बनाइदिन्छ। सपनीमा समेत छोडेन यसले त मलाई। बिहानदेखि खाएको खाइछु, पैसा भने सिद्धिसक्यो, रक्सी भने सिद्धेको छैन। दाइ, तपाईँ खानुहुने? म त खान्छु नि। होइन, किन हल्लिरहेछ यो झुल? होइन, हल्लेको हल्लेको छ, भुइँचालो पो आयो हो। होइन, अब कहाँ हो? होइन, कोही पनि हल्लिरहेन त। होइन, मै मात्र हल्लिरहेको छु कि हो? आफू एक्लै हल्लिरहेको छु, भुइँचालो भन्छ भने। ल, आफू हल्लिदियो कसले भुइँचालो आयो। ल, बल्ल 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 घरमा। ए बुढी, बाहिर आइज। ए माइत बाल्लाको बुढी, बाहिर आइज। सुन्दैन कि के हो? कता मरिछ? ए भटभटेको आमा, बाहिर आइज। कति भट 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 गर्छ। यसको छोराको नाम पनि मैले भटभटै राखिदिएको। यसको छोराको बाउ पनि मै, बाउ पनि मै। बाहिर आइज न, सुन्नुहोस्।
छोरा हेर, फेरि टन्न धोकेर आएछ। होइन, तिम्रो केही कामकाज छैन? कुन दिनमा बिहे गर्न पुगेछु म यस्तो अशक्ति जडियासँग।
कामकाज छैन, त्यसैले त बिहानदेखि रन्काइदिएको नि। कामकाज भएको भए त गइहाल्थ्यो।
उही बेलामा त म केही खाँदिनँ, केही गर्दिनँ भनेर सोझो बनेको तिमी नै होइन?
हेर न बुढी पनि, उ बेलामा त मेरो राजा ह्यान्डसम यता आऊ भन्थ्यो। बुढीको ताल हेर न यस्तो छ। खोइ मलाई भोक लाग्यो, भात ल्याऊ छिटो यहाँ, छिटो यहीँ खान्छु, छिटो।
खान्छौ भात, दिनभरि डुलेको छ, धोकेको छ, छिमेकीले के भन्लान्?
के रे, को छिमेकी? हँ, छिमेकीको बाबा खाएको हो, आफ्नै बाबा खाएको? को छिमेकी? कसलाई समस्या छ यहाँ भन? हँ? छिटो भात ल्याऊ मलाई, छिटो छिटो, म यहीँ खान्छु।
आया आमा, आया, हातमा घाउ आमा, आया आया।
के हो फेरि?
गिटी कुट्दाखेरि हथौडीले हातमा लाग्यो आमा, आया, दुख्यो, रगत निक्ल्यो आमा, आया आया।
होइन, तपाईँहरूलाई यो मेरो छोरा जस्तो लाग्छ? यसको र मेरो त अनुहार पनि मिल्दैन। मलाई त मेरो बुढीमाथि असाध्यैसँग लाग्छ है। कहाँ जमानामा त्यो बाउले गिटी कुटेर पेट पालेको, छोराको ताल हेर न, यस्तोले कसरी पाल्ला बाबुआमालाई। छिटो भात ल्याऊ मलाई।
हेर न, छोराको त ढङ्गै छैन क्या, अलिकति गिटी कुट्न लाउनुहुन्न क्या, हातबाट रगत निकालिहाल्छ।
छिटो भात।
बाउको ढङ्ग छ न छोराको ढङ्ग छ, अलिकति पैसा कमाएर चामल ल्याउला भनेका यस्ता छन्, कसरी पाले यिनीहरूले बाउआमालाई?
आमा आमा, म घाँस काट्न जान्न नि, हुन्न?
तैँले घाँस काट्न नगए के तेरो हजुरबाले आएर काटिदिन्छ? पर्दैन घाँस काट्न जान। तँ घाँस नकाटेर कहाँ जान्छस्?
तँ पनि भइसक्यो, पहिला जान्छ होला नि। जान्दे जान्दे, जा, गइहाल जा। बिहे गर्ने पैसा मात्र पाउँछ। जा, जान्दे होला, जान्दे।
म र तै पनि पल्लो घरको हरि दाजु जस्तै विद्यालय पढ्न जान्छौँ नि, हुन्न आमा?
तैँले गिटी नकुटे हामी कसरी खाने? तैँले घाँस नकाटे गाईबस्तु भोकै बस्दैन। पर्दैन तिमीहरूले स्कुल जाने, खुरुक्क आफ्नो काम गर्ने, खुब स्कुल जाने भएका छन् यिनीहरू।
के रे, के रे, तँ स्कुल जाने रे? फेरि अन्त तँ स्कुल गएर आकाश जस्तो ठुलो मान्छे बन्ने हो अन्त? अनि तँलाई त डल्ली, तँ स्कुलमा गएर नपढेर डल्ली भएको है? यसो भए त यति हुने तँलाई डल्ली पढ्नु भनेर। तेरो बाउलाई होइन, तेरो बाउलाई के हो, झन् पढेर बा यत्रो बनाएको हो, नपढिकन बनाएको हो। खोइ स्कुल जानु भने यिनीहरूलाई, स्कुल जानु भने।
गएर मेरै अगाडि झोला बोकेर जान्छन्, म भने यहाँ एक्लै गिटी कुट्दै बस्छु। म पनि विद्यालय जान पाएको भए कति राम्रो हुन्थ्यो होला। खै मेरो भाग्य नै, मेरो भाग्य नै छैन कि के हो? गिटी कुट्दैछु, देख्नु भएन?
ए, गिटी कुटिरहेछस्? कुट कुट, राम्ररी कुट। ल, म तँलाई दिन्छु। तँलाई कति दिनु बुवालाई?
50 रुपियाँ। नाइ, म त आमालाई दिन्छु।
के रे, यो त रुपियाँ छिरे।
नाइ, म त आमालाई दिन्छु, तपाईँले जाँड खानुहुन्छ।
ए, बुढा।
साँझ कमाएर सिधै मलाई खानु बुझिस्, आमालाई दिने होइन बुझिस्। आमाले भटभटे, बाबु छोरा पनि भटभटे। ठुलो जाउँ न त, म जानु खोज्छ हेर।
हिजो रमाइलो गऱ्यो है, ठाउँ पनि राम्रै थियो।
रमाइलो भयो।
अनि हाइकिङ हुँदैछ हाम्रो स्कुलबाट, जाने कि नै तिमी?
जाने नि।
ल ल, रमाइलो गर्नुपर्छ है।
उही त्यो भटभटे होइन?
हो त, जाउँ त, के गरिरहेको छ हेरौँ। हेर त बिचरा भटभटे यस्तो चर्को घाममा एक्लै गिटी कुट्दै बसिरहेको रहेछ बिचरा।
बिचरा भटभटे, यसलाई पनि स्कुल जाने धेरै रहर होला है।
छोडिदियो, हामीले भनेर कसले चाहिँ सुन्छ र? अब हामी ढिलो भइसक्यो, चाँडो स्कुल जाउँ।
कठै बिचरा भटभटे। भटभटे, तिमी अहिले पनि गिटी कुटेर बसिरहेको? यस्तो चर्को घाममा पसिना आएको, ज्वरो पनि आएको रहेछ। तिमीलाई कति स्कुल जान मनपर्छ होला नि?
रहर त लाग्छ नि, तर के गर्नु, मेरो बाबा आमाले मलाई पठाउनु हुँदैन। मेरो त भाग्यमा पनि स्कुल जाने छैन होला।
चिन्ता नगर, एक दिन सबै कुरा ठिक हुनेछ। तिमी पनि हामीसँगै स्कुल जान पाउनेछौ। अहिले अबेला भइसक्यो, म लागेँ ल। Bye bye.
को बालक हो यो? विद्यालय जाने बेलामा गिटी कुटेर बसिरहेछ त, काम गरिरहेछ। कसको छोरा होला, कहाँ बस्छ होला? उसको पनि त विद्यालय जाने रहर होला नि। आखिर को चाहिँ त्यस्तो मजबुरी गर्छ त? गएर बुझ्नै पर्यो। बाबु, को हो तिमी? किन यसरी गिटी कुटेर बसिरहेको?
म भटभटे हो। मेरो बाबा आमाले मलाई विद्यालय नपठाई सधैँ गिटी कुट्न पठाउनुहुन्छ, त्यसैले म यहाँ गिटी कुट्दैछु।
ए, अनि तिमी कता बस्छौ त?
मेरो घर उयो पर नजिकै छ।
अनि घरमा को को हुनुहुन्छ?
बाबा र आमा हुनुहुन्छ।
अनि उहाँहरू केही काम गर्नु हुँदैन?
अह हुँदैन, बाबा बिहानदेखि नै जाँड खाएर हिँड्नुहुन्छ, आमा भने सधैँ सिँगारपटार गर्दै बस्नुहुन्छ।
के तिमी मलाई तिम्रो बाबा आमासँग भेटाउन सक्छौ त?
सक्छु।
ल हेर न त।
हस् ल।
होला फेरि गिटी कुट्नु नआएर के त? ल तेरो गालामा दुई झपाट। के हो?
बुवा तपाईँसँग भेट्न आउनुभएको छ, त्यसैले म आएको।
होइन, के हो तपाईँलाई? तपाईँ को हो? तपाईँ को?
होइन, म जो भए पनि, जहाँबाट आएको पनि, तपाईँ पहिला मलाई यति भन्नुहोस् कि तपाईँले आफ्नो नानी बाबुहरूलाई विद्यालय नपठाएर गिटी कुट्न किन पठाउनुहुन्छ?
मेरो छोरा मेरो मर्जी, गिटी कुट्नु पठाउँ कि अमेरिकामा पठाउँ, गाउँमा गाई गोठालोहरू पठाउँ कि अन्तरिक्षमा पठाउँ, तपाईँलाई के? तपाईँले हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने हो?
त्यस्तो भनेर हुन्छ? हजुरले आफ्ना यी नानी बाबुहरूलाई विद्यालय नपठाएर गिटी कुदाउनु त भएन नि।
भनिसक्यो त, मेरो छोरा मेरो मर्जी। तपाईँलाई के? म गिटी कुट्नु पठाउँ कि घर बनाउन पठाउँ कि विद्यालय पढ्नु पठाउँ, तपाईँलाई के मतलब? तपाईँको हो कि हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने?
हेर, दुईटा ढोकेर बसिरहेको रहेछ, के कुरा बाबु, तिम्रो घरमा अरू को को हुनुहुन्छ?
आमा हुनुहुन्छ।
बोलाउ न त।
हस्। आमा, आमा,
किन बोलाउँछ यो फेरि? के भयो? आज कति कमाइस्?
50 रुपियाँ कमाएको थिएँ, बाबाले मलाई अघि नै पिटेर लानु भइसक्यो।
हेर्न जडिया, किन बोलाइस् त फेरि तैँले?
बुवा तपाईँसँग भेट्न आउनुभएको छ, त्यसैले बोलाएको तपाईँलाई।
हजुर को हो? अघिदेखि भतभताइरहनुहुन्छ, सुन्दा सुन्न मतलब छ न चिन्जान छ। हजुर को हो?
आमा आमा, मैले घाँस काटेर ल्याएँ।
ल्याइस् ल राख्ने।
होइन, मेरो कुरा सुन्नुहोस् तपाईँ। तपाईँका यी नानी बाबुहरूको उमेर भनेको अहिले विद्यालय गएर झोला बोकेर पढ्ने उमेर हो, लेख्ने उमेर हो, साथीहरूसँग रमाइलो गर्ने उमेर हो। तर तपाईँ यही उमेरमा उनीहरूलाई गिटी कुट्न पठाउनुहुन्छ, घाँस काट्न पठाउनुहुन्छ, घरको अन्य काम गराउनुहुन्छ, आखिर किन भन्नुहोस् त? र यहाँ हेर्नुहोस् त, तपाईँको छोराले यस्तो चर्को घाममा गिटी कुटेर आफ्नो हात फुटाएको छ, रगत बगिरहेको छ, त्यो पनि तपाईँ किन चुपचाप हुनुहुन्छ भन्नुहोस् त?
छोराले गिटी नकुटे, छोरीले घाँस नकाटे हाम्रो घर कसरी चल्छ? बुढा हेर्नु यस्तो छ, म काम गर्न सक्दिनँ, घडी यता दुख्छ घडी यता दुख्छ।
त्यस्तो भनेर भएन नि। हेर्नुहोस्, तपाईँ आफू थोरै काम गर्नुहोस्, आफ्नो जीवनमाथि थोरै जिम्मेवार थप्नुहोस्, दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्। आखिर यी तपाईँका नानी बाबुहरू भनेकै हाम्रो देशका कर्णधार हुन्, हाम्रो राष्ट्रका निर्माता हुन्। यिनीहरू आफै स्वयं कोही डाक्टर, कोही पाइलट, इन्जिनियर तथा कोही पुलिस बनेर आफ्नो देशको सेवा गर्न चाहन्छन्। उनीहरूमाथि रहर छ। हेर्नुहोस् त, त्यसरी मेरो बिन्ती छ, जसरी भए पनि हजुरहरू आफ्नो नानी बाबुहरूलाई विद्यालय पठाउनु होला, बिन्ती छ।
ए हात ढोकेको नै, ए ढिलो आउँदै यहाँ छ खुट्टा यहाँ
बस, अबसम्म म तपाईँहरूसँग नम्र रूपमा बोलिरहेको थिएँ, तर अब अति भयो। सबैलाई थाहा छ म को हो?
होइन, कस्तो खालको मान्छे हो यो त। अघिदेखि सोचिरहेको छु त को भन्दा अहिले आफै आएर मान्छे म को भन्दा पागल फेरि भन्दा।
पागल होइन, बाल अधिकारवादी।
के हो बालक अधिकारवादी भनेको? के गर्छ यसले?
बाल अधिकारवादी म यी र यी जस्ता अन्य बालबालिकाको अधिकारको लागि न्याय उठाउने व्यक्ति हुँ। यिनीहरू तपाईँले अहिले जुन अपराध गर्नुभएको छ नि, त्यो एक अपराध हो। यदि मैले चाहेँ भने यिनीहरूको अधिकारको लागि कानुनसँग गुहार माग्न सक्छु। म यही अपराधमा तपाईँहरूलाई जेल पठाउन सक्छु। के फोन गरौँ पुलिसलाई?
ए त्यो पुलिसलाई चाहिँ फोन गर्नु पर्दैन होला होइन, अब तपाईँ यस्तो राम्रो व्यक्ति हुनुहुन्छ। ए बुढी जा गएर उहाँको लागि पानी ल्याऊ।
होइन होइन, पानी पर्दैन।
होइन, यहाँ के को छलफल चलिरहेको छ?
ए मास्टर नानी पो आइपुग्नु भएको, नमस्ते।
नमस्ते मास्टर नानी।
नमस्ते। होइन, यहाँ के को छलफल चलिरहेको छ, के म जान्न सक्छु कि मैले डिस्टर्ब गरेँ?
होइन होइन, त्यस्तो कुरा होइन।
होइन, यहाँ त मैले नौलो व्यक्ति पनि देख्छु, उहाँलाई त मैले अहिलेसम्म कहिले पनि देखेको थिएन। के म तपाईँको परिचय पाउन सक्छु?
नमस्ते शिक्षिकाज्यू, म बाल अधिकारवादी। यहाँ हेर्नुहोस् न, उहाँहरूले आफ्नो नानी बाबुहरूलाई विद्यालयमा नपठाएर गिटी कुट्न पठाउनु भएको रहेछ, घाँस काट्न पठाउनु भएको रहेछ। यो देखेर मलाई साह्रै दया लाग्यो, त्यही भएर म यहाँ आएको। कति सम्झाएँ उहाँहरूलाई, कति भने खै केही नगर्नु हुँदैन। एकचोटि हजुर नै सम्झाइदिनुहोस् न।
हो नि, उहाँले भन्नुभएको नि सबै ठिक त हो नि। अहिलेको 21औँ शताब्दीमा पनि तपाईँले बालबालिकाहरूलाई श्रम गराएर उनीहरूको बाल अधिकार हनन गर्दै हुनुहुन्छ। के तपाईँको खुसीको केही पनि पर्वाह लाग्दैन?
हामीलाई हाम्रा आमा बुवाले पनि यसरी नै पढाएको हो। हामीलाई उनीहरूले कसरी पढ्छ भन्ने हामीलाई थाहा भएन, घर कसरी चल्छ भन्ने मात्रै चिन्ता।
हो, म पनि सानैदेखि नै गिटी कुट्दै आएको छु। कहिले गिटी कुट्छु त कहिले मान्छे कुट्छु, तालबाट आफ्नै बुढीलाई नि कुट्छु। यसरी नै आफ्नो पेट पालिरहेको छु। मलाई त मेरो छोराछोरीको खुसीको कुनै ख्यालै होइन मास्टरनी नानी।
होइन, तपाईँले त जे गर्नुभयो गर्नुभयो, तर आफ्नो छोराछोरीको बारेमा अलिकति त सोच्नुपर्ने। के तपाईँलाई आफ्ना छोराछोरीको अलिकति पनि पर्वाह लाग्दैन? आफ्ना छोराछोरीको खुसीको केही ख्याल छैन तपाईँलाई?
हो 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 हो
कानुनले त तपाईँलाई अवश्य सजाय दिन्छ। अनि यी बालबालिकाहरूको आत्माले पनि तपाईँलाई सधैँ भुकाइरहेको छ। के तपाईँलाई थाहा छ दाइ?
हामी आफ्नो गल्तीको पश्चाताप गर्छौँ। अब हामी उनीहरूकै खुसीमा आफ्नो खुसी गर्छौँ। भोलिदेखि हामी विद्यालय पठाउँछौँ उनीहरूलाई, अलिकति श्रम गरेर भए पनि उनीहरूलाई विद्यालय पठाउँछौँ।
हो, तपाईँले हाम्रो आँखा मात्र होइन, नाक मुख कान घाँटी सबै खोलिदिनु भयो। तपाईँलाई धन्यवाद छ। हामी भोलिदेखि नै यिनीहरूलाई स्कुल पठाउनेछौँ।
हुन्छ, अब म भोलिदेखि नै यिनीहरूलाई सधैँ लगातार जहिले पनि स्कुल लानेछु, बुझ्नुभयो?
धन्यवाद है शिक्षिकाज्यू, हजुरले यहाँ आएर उहाँहरूलाई सम्झिनु भयो, साह्रै खुसी लाग्यो। धन्यवाद है।
भोलिदेखि तिमीहरूले।
तँलाई भाँडा नमाजिकन खुब साउजी जस्तो बस्नु पनि यहाँ भाँडा माझ। खाना भन्दा 3 थाल जानेछस्, भाँडा माझ्न आउँदैन तँलाई, खुब साउजी जस्तो बस्नु पर्ने। तँ राम्ररी भाँडा माझ। अर्कोचोटि म आउँदाखेरि भाँडा नमाजी सक्न मै जानेछु तँलाई। जा भाँडा माझ।
हेर्नुहोस् है महेशजी, हिजो एउटा निकै नै पुण्यको काम गर्यो नि। हेर्नुहोस् अब, एउटा परिवारमा बाउ जरिया दिन रात रक्सी खाएर आएर आमालाई सिँगार पठार गर्ने ठिक छ? बिचरा ती भएका साना साना नानी बाबुहरूलाई विद्यालय नपठाएर, पढ्न नपठाएर गिटी कुट्न पठाउँदो रहेछन्, घाँस काट्न पठाउँदो रहेछन्। धन्न गाउँको एक शिक्षिकाको मद्दतले उहाँहरूलाई विद्यालय पठाउन सफल भयो नि। उहाँहरूको आँखा खोलिदियो नि महेशजी।
ओहो, तपाईँलाई बधाई छ। म नि तपाईँसँगै रहेर यस्तै बाल अधिकारका यस्तै काम गर्न चाहन्छु।
भइहाल्छ नि महेशजी, यो त मेरो सौभाग्यको कुरा हो नि। बरु हातेमालो गर्दै अगाडि बढौँ न।
भन्नुहोस्, गाउँघरतिर नयाँ नौलो के छ?
सबै यस्तै छ हजुर, नेपालको हालत तपाईँलाई थाहा छँदैछ।
ल ल, त्यो हेर्नुहोस् त महेश।
राक्षस त्यहाँ भाँडा माझ्न आउँदैन तँलाई।
होइन, अहिले भर्खर जे कुराको चर्चा गरे यही देशको दृश्य देख्न पाइन्छ त। के हो, हाम्रो यो देशमा बाल श्रम शोषण कहिले नहटिनु भयो है? ल हेर्नुहोस् त जरा एकचोटि रोक्नुहोस्।
यो तपाईँ गलत गर्दै हुनुहुन्छ। बाबु, तिम्रो नाम के हो?
रामलाल हजुर।
तपाईँ जहिले यस्तै काम गर्नुहुन्छ?
हजुर, जहिले यस्तै गर्छु।
तपाईँ विद्यालय जानुहुन्न?
पठाउनुहुन्न कसैले।
तपाईँले कुट्ने उहाँ को हुनुहुन्छ?
मेरो मालिक।
तिमी यहीँ बस, म उहाँसँग कुरा गरेर आउँछु। के हो तपाईँ बच्चालाई यसरी कुट्नुहुन्छ? कोही बच्चालाई यसरी कुटेर देख्नु भएको छ तपाईँले? तपाईँलाई अधिकार कसले दियो यसरी कुट्नु? अहिले हामीले चाह्यौँ भने अहिले तपाईँ ठाउँको ठाउँ अहिले कानुन लाग्न सक्छ, तपाईँलाई थाहा छ?
ए चाहिँदैन तिमीहरूको कानुन। कुन कानुन? यो मेरो भाँडा माझ्न बस्न भनेर आयो, मैले तलब दिएको छु, खाना बस्न दिएको छु। तपाईँहरूले के को चासो? तपाईँहरू जानुहोस् यहाँबाट।
हामी को हो तपाईँले दिनुहुन्छ?
को हो तपाईँहरू?
हामी कहाँबाट आएको हौँ तपाईँलाई थाहा छ?
कहाँबाट आउनुभएको हो?
हामी बाल अधिकारवादी हौँ। अहिले हामी यहीँ चाह्यौँ भने हामीले एक कल गरेर तपाईँलाई अहिले जेलभित्र हाल्न सक्छौँ। फोन गरौँ?
ए होइन हजुर, फोन नगर्नुहोस् है। म आजदेखि कहिले यस्ता साना बालबालिकाहरूलाई काम गर्दिनँ।
नमस्ते हो कुनी के हो, नमस्ते हो कुनी के हो अधिकार बाबु, हामी यहाँ तपाईँलाई धन्यवाद भन्न आएको थियौँ।
हामी आफ्नो गल्तीको पश्चाताप गरेका छौँ। हामी आफ्नो छोराछोरीकै खुसीमा आफ्नो खुसी गर्छौँ। उनीहरूलाई हामी अहिलेदेखि विद्यालयमा पठाएर
हो, तपाईँले हामीलाई त्यो दिन सम्झाएकोदेखि हामीले हाम्रो बालबालिकालाई स्कुल पठाउने गरेका छौँ। उनीहरू धेरै खुसी भएर स्कुल जान्छन्। तपाईँलाई फेरि धन्यवाद छ है।
मलाई धन्यवाद दिनु पर्दैन, बरु तपाईँहरूले चाहिँ अन्तिममा आएर आफ्नो छोराछोरीहरूको इच्छा खुसी भयो विद्यालय पठाउनु भयो, साह्रै खुसी छु।
हो, उनीहरू निकै खुसी छन्।
मैले चाहिँ हजुरहरूलाई धन्यवाद दिनुपर्छ। धन्यवाद छ हजुरहरूलाई।
हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद।
अनि तपाईँ अबदेखि यस्तो काम गर्ने बुझ्नुभयो? बरुभन्दा यस्तै बच्चाहरू लिएर तपाईँले विद्यालयमा पढाउनु सिक्नुपर्छ अब, बुझ्नुभयो?
हस् हजुर, अबदेखि म कहिले यस्ता बालबालिकाहरूलाई काम गर्न लगाउँदिनँ र अन्य होटेलहरूमा बसेका पनि म आफूसँगै लिएर गएर उनीहरूको बाबाआमासँग कुरा गरेर स्कुल पठाउने गर्छु हजुर। अबदेखि म बालबालिकाहरूको मद्दत गर्छु।
महेशजी, अब उहाँले पनि आफ्नो गल्ती क्यान्सल गरिहाल्नु भयो, छोडिदिउँ उहाँलाई पनि मालपोती भएर एकचोटि। अनि तपाईँ अबदेखि यो बाबुलाई आफ्नो घरमा छोडेर हामी नै विद्यालयमा भर्ना गरिदिनु होला।
हस् हजुर, उसलाई लिएर बाबु जाउँ।
आदरणीय दर्शकवृन्दहरू, यस चार्ल्स डार्विन एकाडेमीले आयोजना गरेको यस छोटो नाटक यहाँहरूलाई कस्तो लाग्यो?
यो सडक नाटक देखाउनको उद्देश्य के हो सर?
वास्तवमा अहिले पनि हाम्रो देशमा देशका विभिन्न क्षेत्रहरूमा विभिन्न विद्यार्थीहरू, विभिन्न परिवारमा, विभिन्न समाजमा बच्चाहरूले बाल अधिकार नपाइरहेको हामीले सुन्नमा आएको छ र हाम्रो विभिन्न घटनाहरूले ती कुराहरूलाई प्रमाणित पनि गरिरहेको छ। र बाल दिवसको अवसरमा चार्ल्स डार्विन एकाडेमीले एउटा विशेष केही गरौँ भन्ने उद्देश्यका साथ जनचेतनामूलक कार्यक्रम अन्तर्गत यसलाई नै हामीले छनौट गरियो र यो हाम्रो समाजमा घटेका दिनौँ जसो घटिरहने विभिन्न व्यक्तिहरूबीच घटिरहने विभिन्न समाज र विभिन्न घर घरमा घट्ने घटनालाई हामीले एउटा प्रतिनिधिको घटनाको रूपमा प्रस्तुत गरिएको हो। र यसले वास्तवमा केही हदसम्म पनि व्यक्तिको दिमागमा रहेका गलत धारणाहरूलाई चाहिँ आजको कार्यक्रमबाट अथवा यो नाटक मञ्चनपछि केही समाधान हुन्छ कि जस्तो हामीले अनुभव गरेका छौँ।
देशभरिका बालबालिकाहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
सम्पूर्ण देशभरिका बालबालिकाहरूलाई सर्वप्रथम त म के भन्न चाहन्छु भने बालबालिकाहरूले आफ्नो जीवनमा एउटा उद्देश्य राख्नु जरुरी छ र उनीहरूले यदि जुन जुन काम गरेका छन् पढाइका लागि, खेलकुदका लागि अथवा अरू काम जे जेमा उनीहरूको एउटा सहभागिता छ त्यो कामलाई राम्रोसँग उसलाई निपुणताका साथ उनीहरूले अगाडि लिएर जान सकुन् र सफलता हासिल गर्दै जाउन्। पढाइमा लागेका भाइ बहिनीहरूले पढाइलाई एकदमै प्राथमिकताका साथ अगाडि लिएर जाउन्।
र सफल हुँदै जाउन् भन्ने शुभकामना दिन चाहन्छु। र यी र यस्तै किसिमका जुन जुन घटना छन्, नराम्रा घटनाहरू, भाइ बहिनीहरूले त्यसलाई चाहिँ त्यसबाट पाठ सिकेर आफ्नो घरमा सुधारका कदमहरू गर्न सक्छन् र घर घरबाट हरेक घरमा चाहिँ सुधार हुँदै गएपछि हाम्रो समाज बन्ने हो। र हाम्रा साना भाइ बहिनीहरूले आफ्नो घरमा बाबुआमालाई यदि बाबुआमाले राम्रो शिक्षा दीक्षा दिन सक्नु भएको छैन भने उहाँहरूलाई सम्झाउनु पर्यो, त्यसपछि साथीका घरमा गएर सम्झाउनु पर्यो। त्यसरी हामीले सानो लेभलबाट जनचेतनाका कार्यक्रमहरू पनि अगाडि बढाउन सक्छौँ र भाइ बहिनीहरूलाई यस्तै गतिविधिमा सामेल भएर आफ्नो भविष्यका राम्रा योजनाहरूमा काम गर्दै अगाडि बढुन् भन्ने शुभकामना दिन चाहन्छु।